अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो दिव्य उपचार र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनुको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आज डिसेम्बर 21 र आजको लागि वेदाद्री महर्षिका वाणीहरू शीर्षकबद्ध गरिएका छन्। डिभाइन ट्रिटमेन्ट, यसलाई दिव्य उपचार भनेर हामीले सिधा सिधा अनुवाद गऱ्यौँ। यसमा दिव्यता हामीलाई थाहा छ, उपचार पनि हामीलाई थाहा छ। दिव्य भनेको जुन परमात्मीय जुन चेतना र शक्ति जुन त्यसमा निहित छ, त्यो शक्ति र चेतना हामीमा छैठौँ इन्द्रियको प्रादुर्भाव हुने गरी र यसले विवेकपूर्ण कार्य गर्न सक्ने गरी मानवमा प्रस्फुटित भइसकेको छ। र दोस्रो पक्ष प्रकृतिमा निर्जीव भनौँ अथवा यो म्याग्नेटिजम छापहरूको रूपमा निर्जीव र जीवितको बीचको एउटा अचम्मको स्थिति त्यहाँ पैदा हुन्छ, जसलाई हामी म्याग्नेटिजम र छाप यी शब्दहरूले प्रयोग गर्दछौँ। र त्यसलाई हामीले व्यवहारमा बोल्दाखेरि हामी भन्छौँ कर्मका छापहरू र कारण प्रभाव प्रणाली। कारण प्रभाव प्रणालीको रूपमा पनि त्यो दिव्य चेतना प्रस्फुटित छ। त्यो निर्जीवमा पनि छ, जीवितमा पनि छ। भनेपछि परमात्माको शक्ति र चेतना हाम्रो विवेक र यो कारण प्रभाव प्रणालीको रूपमा जुन छापहरूको सँग समन्वय गरेर यसको आधारमा काम गर्दछ। उपचार भन्ने अर्थ हामी कसरी बुझ्न सक्छौँ भने हामीलाई केही समस्या छ अनि न उपचार हुन्छ। केही समस्या छ भने त्यसको उपचार हुन्छ। र त्यो समस्या कसले भोगिराखेको छ, समस्या छ भनेर थाहा पाउन सक्ने जीव मानव मात्रै हो। अरूलाई आफ्नो जीवन चक्र जन्मिन्छन्, आफ्नो जीवनमा निर्धारित जे प्रकृतिले बनाइदिएको छ त्यो पुरा गर्छन्, सिद्धिन्छन्। कहिलेकाहीँ दुख्छ, कहिलेकाहीँ सामान्य संवेदना देखाउने प्राणीहरू पनि छन्। तर यो दुःख हो, यसबाट निस्किनुपर्छ, मलाई त साह्रै पीडा भयो, यसले के गर्ने होला भनेर भन्न सक्ने, सोच्न सक्ने मानव मात्रै हो। त्यही भएर दिव्य उपचार भनेको अर्थ हामी सरसर्ती यो शीर्षक सुरु गर्नुभन्दा अगाडि के मानेर हिँडौँ भने मानवले जे चिजलाई म मेरो समस्या हो भनेर मान्दछ त्यो समस्याको उपचार परमात्मीय तत्त्वलाई जानेपछि अथवा त्यसको सहयोगबाट, त्यो ज्ञानको सहयोगबाट मात्रै हुन सक्ला भन्ने अर्थमा यो दिव्य उपचार अथवा डिभाइन ट्रिटमेन्ट भन्ने शीर्षक यहाँ आएको छ र यसकै अनुकूल यहाँनिर कुराहरू भइराखेको जस्तो हामी पाउँछौँ। स्वामीजीकै शब्दमा अब हामी हेरौँ। यहाँ स्वामीजी सुरुवात गर्दै हुनुहुन्छ, जति बेला हाम्रो चेतन मन यो सत्यको बाटो, पुण्यको बाटो, सदाचारको बाटोबाट अल्मलिएर अन्ततिर दौडिन थाल्दछ। संसारमा बाँचिराखेका छौँ, सांसारिक प्राणी हौँ भने कसरी छरिन्छ? जता जता इन्द्रिय सुख छ त्यतै त्यतैतिर त्यो मन पनि दौडिँदछ। भनेपछि जुन लगाम हो, लगामको बसमा घोडा हुनुपर्ने ठाउँमा घोडाको बसमा लगाम भएको जस्तो भयो। र त्यो गर्ने क्रममा, छरिने क्रममा त्यो व्यक्तिले आफ्नो जीवनको परम लक्ष्य, सही लक्ष्य बिर्सिन पुग्दछ अथवा थाँती राख्दछ। स्वामीजीले भन्नुहुन्छ कि बिर्सिने त सवालै छैन, त बिर्सिएर पनि पहिला यो गरिहालौँ। कसैले साथीभाइ दुईजना गयो भने ए घर जाउँ ढिलो भइसक्यो भने ए घरै त जाने हो, एकछिन एकछिन यो पनि गरिहालौँ, एकछिन त्यो पनि गरिहालौँ, यो मिठाई पसल छ यहाँ छिरिहालौँ, फलानु अर्को साथीलाई बोलाउँछु त्यससँग पनि एकछिन बात मारिहालौँ। त त्यसै गरी लक्ष्य कहिले पनि परमात्माले आफूतिर त सधैँ तानिराख्नु भएको हुन्छ। त्यो व्यक्ति अवश्य घर पुग्दछ, को चाँडो को ढिलो, को कति दुःख पाएर को कति अल्मलिएर, अनि घर त पुग्नै छ। चेतन मन छ, त्यसलाई सदाचार के हो पनि थाहा छ, पुण्य के हो पनि थाहा छ, तर त्यो प्रष्टसँग त्यसको अहिलेको अहिले नै जुन मान्छेको तुरुन्तै कुनै कार्यको प्रतिफल खोज्ने खालको त्यो अधीरता छ मनमा, त्यसले गर्दा मानिसले त्यो त के हो के हो, पहिला यो इन्द्रिय सुख जुन तुरुन्तै मिल्दछ त्यसतिर मान्छे लागेर आफ्नो सही लक्ष्य परम लक्ष्य भुल्न जाने। त्यस्तो अवस्थामा त्यो दिव्य चेत जुन हामी भित्रै अन्तर्निहित छ, हामी भन्छौँ कि जुन आत्माको चार पक्षमा एउटा के हो अन्तर्निहित मूल चेत, त्यो मूल चेत हामी भित्रै पनि छ, हामी बाहिर पनि छ, सर्वत्र छ, व्यापक छ। त्यो आएर त्यो व्यक्तिको जुन गलत बाटो हो, गलत अभ्यासहरू हो, बानीहरू हो, त्यसलाई सही बाटोमा ल्याउनको लागि केही सूचकहरू, केही चिजहरू उसले औषधिको रूपमा दिँदछ। हामी त्यसलाई दण्ड भन्छौँ, हामी दुर्भाग्य भन्छौँ, दुःख पाएँ भन्छौँ, तर त्यो के हो? औषधि, तितो औषधि। हामी गलत कार्य गरेर हामीले अभ्यासको रूपमा रोगै बनाइसक्यौँ हामीले, अनि परमात्माले औषधि दिनुहुन्छ सही बाटोमा ल्याउनको लागि त्यो व्यक्तिलाई बीचमा हस्तक्षेप गर्नुहुन्छ भने त्यो दिव्य चेतनाले हस्तक्षेप गर्दछ। कसरी हस्तक्षेप गर्दछ? स्वामीजी भन्दा हुनुहुन्छ, हाम्रो जुन कामना हो, अति इच्छा हो केही चिजको लागि, र जे कर्म छ हामीले गरेको त्यसलाई छोड्नुपर्ने अथवा त्यसलाई केही चिजमा नराम्रोसँग ठोकिनु पर्ने, त्यो पुरा नहुन सक्ने स्थिति त्यहाँ आइपुग्दछ। केही अचम्मको परिस्थिति निर्माण हुन्छ जुन अनुकूल हुँदैन। त्यही भएर जुन कामना छ, इच्छा यो गरेको छु, कुनै तारतम्य मिल्दैन त, एउटा कर्म गरेको छु यो होस् भनेर हुँदै हुँदैन त त्यो। भनेपछि त्यो या त रोकिन्छ या त परिवर्तित हुन्छ, या त्यो हामी जबरजस्ती गर्न खोज्यौँ भनेदेखि हामीलाई के हुन्छ? दुःख हुँदछ। दुःख, ओहो मैले यति पनि गर्न सकिनँ, अथवा यस्तो इच्छा गरेको सधैँ म अभागी, कहिले हुँदैन, अरूको यही काम गर्दा हुन्छ, मेरो हुँदैन, अरू त रमाइलो गरिरहेछन्, मजा गरिरहेछन् जीवनको। र त्यो जब आफूले कामना गरेको इच्छा, आफूले गरिसकेको कार्य जुन छ त्यो कामनालाई दिमागमा राखेर त्यो जब रोकिन्छ, मानिसलाई दुःख लाग्दछ। कहिलेकाहीँ त लामो दुःखको श्रृङ्खलामा पर्दछ त्यो व्यक्ति। र त्यो श्रृङ्खलामा पुग्दाखेरि जीवनै त्याग्नेसम्म हामी भन्छौँ नि बारम्बार, मृत्युलाई रोज्नेसम्म पुग्दछ। अथवा अरूलाई बदलाको भावना लिएर अगाडिको परमात्मीय तत्त्वले त के गर्छ, कुनै कारक तत्त्व बीचमा छिराएर उसले सम्झाउन खोज्छ। तर जो इन्स्ट्रुमेन्ट छ टुलको रूपमा अगाडिपट्टि कारक बनेर उसलाई दुःख दिने इमिडिएट माध्यम, अगाडिको माध्यम बनेर आएको छ, उसप्रति बदलाको भावना, अनि फेरि यो चक्र जुन दुःख छ त्यो दुःखलाई अझै थप्ने काम उसमा मनमा आउँदछ। त्यस्तै खालको कार्य गर्छ, अझै दुखी हुन्छ, अझै क्रोधी बन्दछ, अझै बदला गर्ने, अझै शक्ति सञ्चय गर्दछ त्यो सुरुको कामना पुरा गर्न, अनि अझै बढी ठुलो दुःख, ठुलो घाउ। एउटा भन्छौँ नि हामी, कुनै घाउ भयो भने कुकुरले चाट्छ अरे, ठिक हुने सम्भावना हुन्छ। बाँदरलाई घाउ भयो भने खालि कोतरेको कोतरेको झन् बढी बढाउँछ। त हामी त्यही गरिराखेका हौँ। घाउ भयो ठिक पार्नुको सट्टा, सही बाटो जानुको सट्टा अझै शक्ति सञ्चय गर्छौँ, अझै क्रोधी बन्छौँ, अझै अरू व्यक्तिहरूलाई पनि सहयोग लिएर त्यसलाई ठिक पार्ने कोसिसमा लाग्दछौँ। त्यो हाम्रो घाउ अझै बल्झाएको जस्तो हुन्छ। र त्यही अरूसँग कुरा मिल्दैन, अरूसँग असमझदारी बढ्दछ, सामञ्जस्यता हराउँदछ अनि जीवनमा दुःखै दुःख आउँदछ। त्यो दुःख नआओस् भनेर एउटा बीचमा गलत मार्गमा गइरहेका छौँ भनेर एउटा हस्तक्षेपकारी भूमिका कुनै कारक तत्त्व निम्त्याएर त्यो परम तत्त्व, त्यो दिव्य चेतनाले ल्याइराखेको हुन्छ। त्यसलाई हामीले बुझ्न सकेनौँ, चिन्न सकेनौँ भने अझै गहिरो खाडलमा पर्ने हाम्रो, खाल्डोमा पर्ने हाम्रो निश्चित प्राय छ। अहिले कि पछि कहिले भन्ने मात्रै हो, तर त्यो निश्चित प्राय छ। त्यसो भए यो परमात्मीय तत्त्वको अथवा परमात्माको दिव्यताको रोल के हो हाम्रो जीवनमा? रोल के हो भन्दा हामी जब जब गलत बाटोमा हिँड्छौँ त्यति बेला सूचनाको रूपमा तिमी गलत बाटोमा हिँडिराखेका छौ भनेर यो बुझ्नै नसकिने त्यो दिव्य चेतले सामान्य रूपमा त्यसले कसरी बुझाउँछ? त्यसले ठोकर दिएर बुझाउँछ, ठोकर दिएर बुझाउँछ। र त्यो ठोकरलाई यो कारणले भएको हो भनेर बुझ्न सक्ने विवेक या त्यो इन्ट्युसन जुन हामी ध्यानमा बस्दाखेरि जुन एउटा आभास हुँदछ, त्यो आभासले भन्न सक्दछ कि विवेकले सही किसिमले विवेक प्रयोग गर्यो भने, अन्यथा यसको कुनै उपाय छैन। हामी झन् झन् त्यो घाउलाई बल्झाएर ठुलो बनाउँदछौँ। त अघि भने जस्तै कुनै व्यक्ति या प्रकृतिको कुनै घटकलाई अगाडिमा राखेर दिव्यताले त्यो व्यक्तिले गरेको गलत कर्मको सजाय भनौँ अथवा त्यसलाई सुधार्ने काम गरिराखेको। मैले केही गल्ती गरेँ कसैलाई, अहिले भर्खर कसैलाई भनौँ कसैसँग रिसाएर आएको छु, अनि म अगाडि कतै बढ्दैछु, स्कुटर चलाइरहेको छु, बाइक चलाइरहेको छु, गाडी चलाइरहेको छु, अनि अगाडि गएर ठोकिन्छ। अनि त्यो अगाडिको व्यक्ति अगाडि आएपछि त्यो व्यक्तिप्रति अझै क्रुद्ध हुन मन लाग्छ। अब स्वामीजी भन्नुहुन्छ त्यो पहिलो जुन घटना थियो त्यसको कति चाँडो परमात्मा तत्त्वले यहाँ सजाय दिइरहनु भएको छ, त्यसलाई स्वीकार गर्नुको सट्टा यो त यो व्यक्ति अर्को व्यक्ति गलत हो भनेर झन् थप्यौँ भने हामी त पुरा पुरा उल्टो बाटो गइरहेका छौँ। असुर प्रवृत्ति भयो। एकचोटि भनौँ न, जस्तो रावणले रामलाई बारम्बार बुझ्दाखेरि आएर सूचना दिन्छन्, मेरो यो सेनापति मार्यो, त्यो त भगवानै जस्तो छ भनेर मान्छेले भन्छन्, त्यस्तो पनि भगवान हुन्छ, अब फलानालाई पठा सिद्ध्या। त जतिचोटि सूचना दिए पनि भगवानै हो भनेर सूचना दिए पनि मान्छे गजब छ, त्यो पत्याउन तयार छैन। अगाडिमा आएर भगवान उभिए पनि जसरी दुर्योधनको महाभारतमा कथा हुन्छ, दुर्योधन दूत भएर आउँदाखेरि श्री कृष्ण दुर्योधनले चाहिँ उसलाई तँलाई यहाँनिर समातेर बन्दी बनाउँछु भन्छ। जसले भगवान चिनेका छन् उसले भगवानै भनेर पनि चिनिसके, जसले राजदूतलाई चाहिँ नि यस्तो गर्न हुँदैन भनेका छन् त्यतिसम्म विवेक भए पनि हुन्थ्यो। तर बन्दी बनाउँछु भन्ने जुन हाम्रो विचार छ, सहीलाई नै विरोध गर्ने, सहीलाई नै ओझेलमा पार्ने अथवा दबाउने किसिमको मानवको प्रवृत्ति बन्दै गएको छ, त्यसलाई हटाउनु पर्छ। किनभने त्यो सूचना दिनको लागि आएछ, तिमी यति क्रोधी छौ, अभिमानी छौ भनेर दिव्यताले कसरी हामीलाई भन्दछ? कोही व्यक्ति उभाइदिन्छ, परिस्थिति उभाइदिन्छ। नेचरमा जाँदाखेरि कहीँ पहिरो गइराखेको छ, कहीँ केही भइराखेको छ, त्यो केही न केहीको त सूचना हो। कहिलेकाहीँ कहीँ सहरभरि कतै ट्राफिक जाम हुँदैन, आफू निस्किने सानो गल्लीमा घन्टौँ उभिनुपर्छ, केहीको सूचना होला नि। त हामी आफ्नो क्रोधलाई संयमित गर्न सक्छौँ कि सक्दैनौँ चेक गर्ने बेला होला नि त्यो। तर परमात्माले हाम्रो धैर्यताको परीक्षा कति बेला कसरी लिनुहुन्छ हामीलाई थाहा छैन। त परीक्षा भने पनि, दण्ड भने पनि, त्यसको उपचार भने पनि माध्यम त्यही हो, माध्यम त्यही हो, परिस्थिति, व्यक्ति अथवा प्रकृतिका घटनाहरू। र यस्तो आउँदाखेरि कमसेकम स्वामीजी भन्नुहुन्छ यस्तो बेलामा कमसेकम दुःख पर्दा यो दिव्य अवस्थाको बेलामा सोच्न बाध्य हुनुपर्ने हो मान्छे।
सोच्नु पर्ने हो उसले, त्यही मौका हो सोच्नको लागि। त्यही कुन्तीले अन्तिममा युद्ध सकिसकेपछि, महाभारतको युद्ध सकेपछि कृष्णलाई भनेको, हे भगवान तपाईँको त याद आइरहन्छ, यो दुःखमा हामी यत्रो दुःखमा पऱ्यौँ, तर त्यही दुःखमा परेको कारण तपाईँ बारम्बार तपाईँको भेट पनि भयो तपाईँसँग, तपाईँकै कल्पनामा हामी बसिराख्यौँ, तपाईँकै जुन इमेज छ त्यो छवि सधैँ लिएर हामी बाँचिराख्यौँ। यस्तै दुःखको अवस्थामा भगवान सधैँ याद आउने हो र परमात्माको आनन्द पाइने हो भने सन्निधिको त्यस्तो दुःख त सधैँ पाइराखियोस्, सधैँ पाइराखियोस्। किनभने मान्छे सुखमा, किनभने वरिपरि यस्ता मान्छेहरू थिए जो सधैँ सुखमा, सुख शैलमा थिए नि राजसी, कहिल्यै भगवानको कुरा गरेन र सधैँ विरोधी भए, परमात्मा विरोधी होइन। यस्तै नै संसार हो, त्यो सुख शैल र सारा श्री सम्पत्तिले परमात्मा तत्त्वबाट विमुख बनाउने हो भने त्यस्तो विमुख बनाउने सुख शैल सांसारिक सुख मलाई चाहिएन, हे परमात्मा मलाई दुःखै दिनुहोस्। यहाँ स्वामीजी ठ्याक्कै उल्टोबाट भन्छ, यदि दुःख आएको छ भने त्यति बेला त कमसेकम समय हो परमात्मा तत्त्वको बारेमा विचार गर्ने, के हो मेरो जीवनको उद्देश्य, यस्तो गरेर पनि के बाँच्नु, सधैँ दुःख छ, यो गरे त्यो हुँदैन, त्यो गरे त्यो हुँदैन, मैले गरेको केही भइराखेको छैन, केही चिजले मलाई केही गाइड गर्न खोजिराखेको छ, त्यही चिज बुझ्न खोज्ने, एकछिन शान्त भएर त्यो सबै चिजलाई विचार गर्ने मौका होइन र त्यो यही मौकालाई उपयोग गऱ्यौँ भने हामी त्यो दिव्यतालाई प्राप्त गर्न सक्छौँ, त्यही बाटोमा हामी हिँड्न सक्छौँ। र त्यही बाटो जसले पनि यो दुःख हो भनेर बुझिसकेका छन्, भनेको सांसारिकता दुःख हो, फलानु फलानु कार्य गर्नु दुःख हो र अन्ततः जीवन नै दुःख हो भन्ने किसिमले, जुन जीवन नै दुःख हो भनेर जसरी बुद्धले भने, यो त बडा समस्या छ जीवन, त्यो हुने भएर यसको खोजी गर्न थाल्यो, किन, कसरी, हामी के हौ, शरीर के हो भनेर जब प्रकृति बुझ्न थाल्दछ यसको, त्यसपछि त्यो चेतन तत्त्व यो अन्तर्मुखी हुन थाल्छ। अनि त्यो अन्तर्मुखी म के हुँ भनेर जान्दछ, त्यो म जान्ने बित्तिकै बाहिर के हो भनेर जान्दछ, र त्यो सारा के हो भनेर जान्दा त सबै एउटै पो रहेछन् यिनीहरू, र मलाई कहीँ जानु पनि छैन, किनभने म पुगिसकेको चिज हुँ, म बिइङ हुँ, म डुइङ होइन नि। म जे गरिराखेको छु त्यो त मेरो यो प्राकृतिक जुन शरीर जुन मलाई प्राप्त छ त्यसको कारणले मैले केही गर्नु मेरो शरीरको धर्म हो। पञ्चतत्त्वको पनि धर्म छ, इन्द्रियहरूको पनि धर्म छ, तर विशिष्ट धर्म छ एकलाई बुझेर त्यो सबैलाई एउटै मानेर लक्ष्य त त्यही एकमा हुनु नै हो भन्ने जानेर मैले संसारमा व्यवहार गर्न सक्नु। र त्यही बृहत्तर जुन योग छ, समष्टि छ, त्यही नै योग हो, त्यही नै योग हो। त्यही चेतन तत्त्व योग भन्ने जुन हामी शब्द प्रयोग गर्छौँ, त्यो समष्टिमा पुग्ने बाटो प्राप्त गर्नको लागि पहिलो सिँढी, पहिलो खुड्किलो भनेकै हामीमा केही समस्या छ, केही ग्याप छ, केही खालीपन छ, बडा अधीरता छ, ममा रोग छ। स्वामीजीले भन्नुहुन्छ जम्मा दुईटा त तरिका छन् परमात्माले हामीलाई केही चिज सङ्केत गर्ने, एउटा शारीरिक दुःख, एउटा मनको दुःख। यो दुईटा हुने बित्तिकै म किन पाइराखेको छु भनेर सोच्नु नै पहिलो चरण हो यो आध्यात्मिकतातर्फको हाम्रो अगाडि हिँडाइको, त्यो बाटोमा हिँड्नु। र त्यो जब बृहत्तर समष्टिलाई हामी बुझ्छौँ, समष्टिलाई हामी बुझ्दछौँ, हामी के बुझ्दछौँ भने ओहो मेरो दुःख त, मेरा समस्याहरू त सबै त्यो म व्यक्ति आफूलाई भन्ठानेर, त्यो व्यक्ति एउटा युनिटलाई भन्ठानेर जसरी पनि यसको लागि चाहिँ सुख प्रदान गर्ने चाहिँ कोसिस गर्नुपर्दछ। र म व्यक्ति त छँदैछ, मेरो वरिपरि मैले जसलाई मनले आफ्नो मानेको छु तिनीहरूलाई सुख पुर्याउनु पर्छ। आफूमा आफूसँग भएको चिज अरूलाई बाँडेर होइन कि अरूको खोसेर भए पनि पुरा गर्नुपर्छ भनेर मेरो दिमागमा बसेको थियो। त्यो त होइन रहेछ। दुःख र समस्याहरू हामीले आफूलाई समष्टि भनेर जानिसकेपछि तिनीहरू सिद्धिन्छ, किनभने हामी बुझ्दछौँ कि प्रकृतिसँग द्वन्द्वात्मक क्रिया गर्दाखेरि, प्रकृतिसँग लयमा नबस्दाखेरि चाहिँ हामी दुःख पाउँदो रहेछौँ। प्रकृतिले कसरी काम गर्दछ, कारण र प्रभाव प्रणालीको यसले अवलम्बन गर्दछ भने केही क्रिया हुन्छ, त्यसको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रियाले फेरि अर्को प्रतिक्रिया दिँदछ, यो सिलसिलेवार चल्दै जान्छ। जति बेलासम्म हामीले यो चिजलाई बुझ्दैनौँ, हामी हरेक प्रतिक्रियामा हामी अलिकति किनभने हामी चेतनशील प्राणी हौँ, हामी आफ्नो तर्फबाट जति त्यसको रेस्पोन्स गर्नुपर्ने हो, जति हामीले त्यसमा आफूले ध्यान दिनुपर्ने हो, त्योभन्दा बढी हामी शक्ति लगाउँदछौँ त्यसलाई पार गर्न अथवा त्यसलाई आफूतिर तान्नको लागि। दुईटै अवस्थामा हामी प्रकृतिको लयमा हुँदैनौँ र त्यसै कारणले हामी दुःख प्राप्त गर्दछौँ। त्यसैले त सुख, दुःख, शान्ति अनि आनन्द भनिएको छ। त्यो भनेको के हो भने हाम्रो कर्मको के हुन्छ, सुख भए पनि त्यो तान्नुको अर्थ, दुःख भनेको जबरजस्ती त्यसलाई पार गर्न सक्छु भनेर शक्ति प्रयोग गर्नु। तर पतञ्जलि योग सूत्रमा त्यही भएर भनिएको छ कि दुःख कि दुःख छैन भनिएको छ। किनभने सुख भन्ने शब्द त छँदै छैन। एकछिन त्यो आफूलाई आकर्षित समातेर आफूतिर ताने पनि त्यो अन्ततः दुःखै हुन्छ, छुटेर जाँदा दुःख दिन्छ। र सुरुमै द्वन्द्व गऱ्यो भने सुरुमै दुःख दिन्छ। त्यसै कारणले सामान्य रूपमा हामी सुख भनेको तादात्म्यमा बस्नुलाई नै सुख भनेर बुझ्दछौँ। त्यसैले स्वामीजी यहाँ भन्दै हुनुहुन्छ कि यो सब यो प्रकृतिसँग लयमा मान्छे बसेन भने र जबसम्म समष्टिलाई बुझ्दैन व्यक्ति, त्यो मान्छे लयमा बस्न सक्दैन। हरेक मान्छे अलिकति आफ्नो साधनाले, अभ्यासले विभिन्न सिँढीका विभिन्न स्टेप्सहरूमा खुड्किलामा बसिराखेको होला, तर उसको आफ्नै आफ्नै किसिमको मिहिन भए पनि कुनै दुःख भइरहेको हुन्छ। कसैलाई एकदम ग्रस दुःख हुन्छ, देखिने, सबैले देख्ने किसिमको, कसैलाई मानसिक सूक्ष्म किसिमको दुःखले सताइरहेको हुन्छ, त्यो आफ्नो साधनाको आधारमा। तर जबसम्म त्यो पुरा हुँदैन, योग भनेको पूर्ण हुँदैन, तबसम्म त्यो परमात्मा तत्त्वले कहीँ न कहीँ सङ्केत गरिरहनु भएको हुन्छ कि यो तिमीले गलत गरिराखेका छौ, यताबाट हिँड, यसरी हिँड। त्यो सूचनालाई हामीले फेरि अर्को दुःख भनेर त्योसँग जबरजस्ती झगडा नगरौँ, जबरजस्ती झगडा नगरौँ। यो परमात्माले हामीलाई दिने उपचार विधि हो। तितो औषधि भनेर हामीले त्यसलाई लियौँ भने हामी सही गरिराखेका हुन्छौँ। अब यो प्रकृतिको जुन प्रकार छ, जसरी यो काम हुन्छ यो प्रकृतिमा भनेपछि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सिलसिलेवार छ। जसरी पुस्तौँ पुस्तामा हस्तान्तरण छ अथवा जीवनको चक्र छ, एउटा उमेरको बच्चापछि एउटा अर्को अवस्था आउँछ, यौवन अवस्था आउँछ, वृद्ध अवस्था आउँछ, मृत्यु हुन्छ। अथवा रुख बिरुवाको हेऱ्यो भने पनि सानो छ, ठुलो छ, फुल लाग्छ, फल लाग्छ, यसको सिजनल हामीले चक्र पनि देख्छौँ, त्यसको पुरा जीवनकाल पनि देख्छौँ। त्यसै गरी निर्जीव भनेर भनिने तारा ग्रहहरू पनि त एउटा समयमा अलिकति त्यसले पनि देखाउँदछ, सुरुमा तातो, बिस्तारै चिसो, त्यसपछि एउटा समय त्यसको पनि अन्त्य हुँदो रहेछ। तर सबै आफ्नो आफ्नो जस्तो गुण छ, जुन पञ्चतत्त्वले जस्तो जस्तो मिश्रणबाट जसरी बनेका छन्, त्यो आधारमा सबैको एउटा अर्डर अफ फङ्सन छ। र यो सबैलाई बुझ्नु नै हामीले यो आकाशकण, महाकाश अनि जुन छापहरू छ, ब्रह्माण्डकीय चुम्बकत्वमा जुन छाप छ, जैविक चुम्बकत्वमा जुन छाप छ, यो सबैलाई बुझ्नु हो। यो छापहरू कसरी बन्दछन् र छापले उस्तै उस्तै चिज फेरि कसरी आकर्षित गरेर लिएर आउँछ, कसरी चाहिँ ती छापहरूलाई हटाएर हामी पवित्रतम त्यो दिव्य अवस्थालाई सधैँ प्राप्त गर्न सकिन्छ, यो सबै बुझ्न सक्ने बित्तिकै बुझ्न सक्ने बित्तिकै नै त्यो व्यक्तिको चेतना अत्यन्त माथिल्लो स्तरमा पुग्दछ। बुझ्ने बित्तिकै भनेको म एकदम दुःख पाइराखेको छु, यस्तो भइराखेको छ, यस्तो भइराखेको छ। हामी भन्छौँ नि कुनै एउटा पुरानो साथी आयो अनि उसँग बसेर हामीले कुराकानी गऱ्यौँ भने मनको बहस साट्ने भनेर उसले दुई चारवटा चिज राम्रो गुड चिज भन्छ, यस्तो यस्तो, त्यो व्यक्ति दङ्ग, उसको मनमा त्यो हुन्छ नि उज्यालो चेहरा, जुन अनुहार नै उज्यालो भएर आउँछ। त अघि र अहिलेमा के फरक भयो? केही पनि भएकै छैन। जुन बुझाइ थियो उसको जीवन यस्तो दुःखपूर्ण भयो, म के गरौँ भनेर त्यो हालत भएको बेलामा के गर्ने के गर्ने भनेर केही चाल नपाइराखेको बेलामा अर्को व्यक्ति आएर यसरी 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 हो भनेर भन्ने बित्तिकै उसको मानव त्यो दुःख सारा समाप्त भयो। अथवा कसैले भन्छन् यसले ढाडस दियो, कसैले भन्छन् यसले आत्मबल बढायो। भएको के छ? आत्मबल अब गलत तरिकाले होइन, म त्यसलाई छोड्दै छोड्दिनँ, म पार गर्छु भन्यो भने त त्यो गलत बाटोमा गयो। तर आत्मबल के बढायो के भने मलाई यस्तै रहेछ, यसमा म जसरी सही किसिमले विवेकपूर्ण ढङ्गले बाँच्न सक्छु त्यो म बाँच्छु, जति छ मेरो हातमा त्यो म गर्न सक्छु भन्ने हिसाबले सही गर्न खोज्यो भने त्यति गर्ने बित्तिकै उसको चेतना माथिल्लो तहमा पुग्यो बुझ्ने बित्तिकै। त्यही भएर बुझ्नु, यो ज्ञान सबैमा पुग्नु किन जरुरी छ? उसले अभ्यास गरोस् कि नगरोस्, बुझ्ने बित्तिकै उसलाई अर्को दुःख पाउँदाखेरि फेरि बुझ्न सजिलो हुन्छ। ऊ जीवनका यो पाइलाहरू सहज तरिकाले बढाउनलाई सक्छ। अब आजभोलि यसैको आधारमा त साँच्चीकै ट्रिटमेन्ट सेन्टरहरू बनेका छन्, जहाँ काउन्सिलिङ गरिन्छ, जहाँ यस्तै कुरा खालि सल्लाह र सुझाव मात्रै दिइन्छ, मोटिभेसन दिइन्छ। अहिले त थेरापी नै भइसक्यो सबै चिकित्सा। भनेपछि यो दिव्य चिकित्सा हो। बुझ्नु, दुःख पाउनु चिकित्सा हो, त्यसलाई अर्थ्याउनु हामी कोही विवेकपूर्ण प्राणीहरूको व्यक्ति छ, उसले अर्थ्याइदियो भने त्यो नबुझेको व्यक्तिलाई बडा सहज हुन्छ। योगको अभ्यास, या स्वामीजीले फेरि भन्दै हुनुहुन्छ योगको अभ्यास गर्नुपर्दछ। यो बुझ्नलाई सजिलोसँग, बुझ्न त एकै शब्दमा बुझिहाल्यो यो यस्तो हो, तर सदा रहिरहन सक्दैन, फेरि फेरि गल्ती गर्दछ मान्छे, फेरि दुःख पाउँदछ, फेरि गल्ती गर्दछ। हो त्यो फेरि दुःख नपाओस्, फेरि दुःख नपाओस् भन्नको लागि सधैँ आफैले त्यसलाई आत्मसात गर्नको लागि योगको अभ्यास गर्नुपर्दछ। योग भनेको स्वामीजीले नै भन्नुहुन्छ बारम्बार, शरीरको योग छ, एउटा मनको योग छ। मूलतः हामी दुःख पाइरहेका छौँ, शारीरिक दुःख कष्ट पाइरहेका छौँ, शारीरिक योग व्यायाम नगरेर, व्यायामहरू नगरेर मनको दुःख पाइरहेका छौँ। मनलाई सही किसिमले अनुशासित गर्न नसकेर यसलाई कसरी विवेकपूर्ण दृष्टि प्रदान गर्ने चाहिँ भनेर नबुझेर, भने त्यसको लागि सदा जागरुक भएर के भइराखेको छ, कसरी भइराखेको छ, यति बेला के सही हो भनेर सदा जागरुक भएर बस्नको लागि एउटा अभ्यास चाहिन्छ, योगाभ्यास चाहिन्छ। र त्यो दुःखलाई एक्सेप्ट गर्ने, स्वीकार गर्ने, यो मेरै कर्मको केही छाप होला, यति बेला यही सही होला, म गलत मार्गमा गएँ होला, मैले सही मार्ग चुन्नुपर्छ भनेर त्यसलाई स्वीकार गर्ने र सुख दुःखलाई समभावले हेरेर अबको समय कसरी म सही गर्न सक्छु भनेर विवेकपूर्ण नयाँ निर्णयहरू गर्ने, जसले आगामी कर्महरू हाम्रो सुधार्दछ, आगामी समय हाम्रो सही हुँदछ। र योगले के पनि गर्दछ, जसरी यो परम लक्ष्य जे हो त्यही नै सही लक्ष्य हो भनेर जानेर त्यसैको आधारमा बाँच्नको लागि हामीलाई जस्तो ज्ञान चाहिन्छ, जस्तो सिप चाहिन्छ, त्यो पनि प्रदान गर्दछ। त्यही भएर योगको अभ्यास गरौँ। र योगको अभ्यास भनेको त्यो परमात्माले दिनुभएको अब तितो औषधिलाई हामीले केही चिजले मिठो बनाउने कोसिस गरिरहेका छौँ, अथवा बारम्बार त्यो खानु नपर्ने दिव्य औषधि जुन छ त्यो तितो औषधि त्यो खानु नपर्ने र हामी जुन प्रिभेन्टिभ भन्छौँ स्वस्थ रहने हामी उपाय गर्दछौँ मानसिक र शारीरिक रूपमा।
र त्यो परमको जुन लक्ष्यलाई लिएर अघि बढ्न सक्ने सदा रहनु नै हामीले त्यो दिव्यतालाई बुझ्नु हो। र सुख दुःखको यो जुन काँडा छ, सुख पनि काँडै भयो, दुःख पनि काँडा भयो, यो दुइटैबाट पार पाउने त्यो चिकित्सा हामीले प्राप्त गरेको ठहर छ। बुझ्ने बित्तिकै चिकित्सा हुन्छ भन्नुको मतलब त्यो चिकित्सा बुझ्ने नै कोसिस गरौँ। र स्वामीजी यहाँ सबलाई आशीर्वाद दिँदै हुनुहुन्छ। मेरो हृदयबाटै म आशीर्वाद दिँदछु कि यो जसले प्राप्त गर्नुभएको छ, जसले प्राप्त गर्नुभएको छ सरलीकृत कुण्डलिनी योगको अभ्यासबाट यो दिव्यताको अनुभव अथवा दिव्यताको जागरुकताको स्थिति यो जसले प्राप्त गर्नुभएको छ उहाँहरूलाई मेरो धेरै धेरै आशीर्वाद छ। र जो लाग्दै हुनुहुन्छ, सुरुवाती सिँढीमा हुँदै हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। योगको अभ्यास गरौँ, दिव्य उपचारलाई बुझ्न सजिलो हुन्छ र त्यसैलाई आत्मसात गर्दै हामी सबैजना पनि यो प्राप्त गर्न सकौँ, यो दृष्टि प्राप्त गर्न सकौँ, विवेकपूर्ण दृष्टि कि हरेक जुन ठोकर लाग्छ त्यो कहीँ न कहीँ परमात्मा तत्त्वले हामीलाई गाइड गर्दै हुनुहुन्छ, मार्ग निर्देशित गर्दै हुनुहुन्छ। यिनै शब्दका साथ आजको यो सत्सङ्गलाई विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको विषय यो साह्रै गहिरो थियो। टपिक हेर्दा दिव्य उपचार के होला भन्ने त लागेको थियो, तर प्रवचनको क्रममा बुझ्दा जाँदाखेरि र ईश्वरले हामी दुःखको बाटो नजाउँ भनेर उपचार हुने त्यहाँ क्रम रहेको छ, व्यवस्था रहेको छ र हामी त्यसलाई प्राय बुझ्न सक्दैनौँ। त बुझिसकेपछि त त्यो उपचारको क्रममा आफू पनि संलग्न भइन्छ कि हो यो ठिकै हो, यसलाई चाहिँ व्यवस्थित गरौँ र त्यसको लागि हाम्रो औषधि भनेको अथवा टुल भनेको योग नै हो। र सौभाग्यले हामीहरू यो बाटोमा छौँ सरलीकृत कुण्डलिनी योगको माध्यमबाट। धेरै राम्रो डाक्टर साहेब, हामी धेरै चिज पाएको रहेछौँ ईश्वरीय व्यवस्थाबाट, ईश्वरीय कृपाले। बस त्यसलाई अलिकति बुझ्ने कोसिस गरौँ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ, अनुभव सेयरिङ र प्रश्नहरूको पालो। कुनै साथीले केही सेयर गर्न चाहनुहुन्छ भने राखौँ, फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, समय हुन लाग्यो, यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.